Morning everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै नै छौँ र हामी चाहिँ आज यता छौँ मकैबारीतिर। यहाँ चाहिँ मकै भाँच्नु बाँकी रहेछ मामाको बारीमा, त्यही भएर हामी चाहिँ मकै भाँच्न आएको। आदि चाहिँ यता गइसक्नु भएको छ, हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ ए हाम्रो आन्टी खतरा झोला बोकेर हिँड्नु भएको यता बुहारी। यहाँभित्र चाहिँ बोरा छ, हामी अहिले बोरामा मकै बोक्ने हो। अगाडि डोको बोकेर गइसक्नुभयो। आमामामा, यस्तो हेर्नु मकै सुकेर यस्तो भए, सिमी पाकेर कुहिएर। यहाँ चाहिँ माइजू बिरामी हुनुहुन्थ्यो नि त, अनि माइजू बिरामी भएर सुर्खेततिर हुनुहुन्थ्यो औषधि गर्नलाई। अनि मामा एक्लै हुनुहुन्थ्यो यहाँ घरमा। मामा चाहिँ ठिकै हुनुहुन्थ्यो, यस्तो होला भन्ने नसोचेको। अब मामालाई पनि भित्रभित्र रोगले खाइसकेको रहेछ, एक्कासी यस्तो भयो। अनि मामा एक्लैले के गर्नुहुन्थ्यो, त्यही गाईगोरुलाई घाँस हाल्ने चराउने गर्न ठिकै भयो। अनि यतातिर खेतीपाती पाकेर नि कुहिएको रहेछ।
हेर्नुहोस् गाइज, के गर्ने यस्तै छ देशको स्थिति। खेतीपाती लाएर नि आधा चरा मुसालाई हुन्छ, आधा मान्छेलाई हुन्छ। त्यही पनि अलि राम्रो मनले हाँसी खुसी खान पाए कति हुन्थ्यो र हजुर। हजुर हो, अब ए पनि अब आधा मन गरेर खानुपर्छ हजुर हो। एउटा बड्डी छ त कृष्ण तामाङ भन्ने नानी बाबु हो।
खतरा रमाइलो बड्डीमा। ए यहाँ छ है आन्टी सिमी।
यार तर पो त अझ बद्ला
अमेरिकनवाला बड्डी।
विदेश त विदेश हो, तर कहाँ हो नि।
तिमी टिप्दै गर नि झोला
नत्र यो ओए सिर्जना, नत्र हो त्यो बोक्ने झोला ल्याऊ, म फेरि त्योमा टिप्दै बोक्दै गर्छु।
मैले टिपेको मान्ने छ त
जुगा त लाग्दैन। हेर्नु यो अम्रिसो कुचो गराउनलाई। हेर्नु यो मुसाले यसरी खाइरहेछ। मेरो नाक फेरि आजै पन्चर हुनुपर्ने।
मा त सब खाइसक्यो यार मकै।
साथीहरू हेर्नु, हाम्रो यो मकै भाँचेर रेडी छ डोकोमा।
यहाँ धेरै नहाल नि, अर्को सानो।
यो त सकिन्न बाबै। अहिले केटा मान्छेहरू आउला नि, हामी माग्नु गएर भात।
मकै ऊ भाँच्ने अरे क्या उनीहरू त।
के?
दाउरा बोक्ने अरे।
ए, हाम्रो कान्छालाई मैले बोक्न आउनु भनेको छ यार।
केटीहरू आउनु र उताको।
लगाइ यहाँ चाहिँ मेरो दुइटा बुहारी फुपू मकै बोकेर जानु हुँदैछ। म चाहिँ यहाँ बोडी टिप्दैछु। म भारी धेरै बोक्न सक्ने भएर मलाई बोडी टिप्ने भाग लगाइदिनु भएको छ है। यता बोरामा, यता डोकोमा। यहाँ हेर्नु न, बोडी बोक्ने बोरा यसरी टिप्दैछु मैले चाहिँ। अलिकति भएको छ, भएको छैन बोडी पनि अलिअलि रहेछ। बोडी होइन सिमी, बोडी त यता हुँदैन रहेछ, हाम्रो तलतिर औलतिर हुन्थ्यो। यो चाहिँ लेक भयो हाम्रो मामाहरूको।
हाम्रो घर चाहिँ तल हो साथीहरू, हाम्रो पुरानो घर तल उयो बाजेको घर हो। यहाँदेखि यता तल गएर तल जानुपर्छ। हाम्रो घर चाहिँ देखेको छैन। यहाँ उयो बाटो, यो बाटोदेखि तल हो हाम्रो घर। हाम्रो घर औल त्यहाँ तल, मामाहरूको लेक त्यहाँ माथि। लोकल सिमी गाइज। साथीहरू हेर्नु न, यहाँ मामाले टमाटर रोपेर यस्तो खतरा गराउनु रहेछ। भर्खर पाक्ने बेला हुन लागेको रहेछ, खानै पाउनु भएन मामाले। अनि म चाहिँ यति बोडी गरेर घर पुर्याउनु जानु लाग्छु। उता घर सुर्खेत फोन गरेको, मम्मीलाई पनि बिरामी भएको छ। मम्मी बिरामी हुनुभएर यहाँ आउनु भएको थिएन नि त। अनि फेरि फोन गरेको, फेरि साह्रो भएको छ अरे। अनि अब गएर हस्पिटल लानुपर्ने हुन्छ। त्यो भएर अब छिटो छिटो गरेर हामी जानुपर्ने हुन्छ। यस्तो छ क्या उकालो उकालो बाटो, खाली हिँड्दाखेरि पनि थाक्ने जस्तो। मकै बोक्न सकेन। यही बोडी टिप्ने बोक्ने मेरो काम। यति फ्रुट्सहरू छ नि यो बारीमा, कति धेरै रोप्नु भएको रहेछ कि। यहाँ चाहिँ मकै बनाउने काम धमाधम हुँदैछ। यता तरकारी बनाउने काम पनि हुँदैछ।
ए भात भर्दिन टिका।
मामा नि आज जानुहुन्छ मामा?
यहीँ कता खै अहिले।
माल्दा सल्लाह गर्दै गर्नु। अहिले जाऊँ, खाना छिटो छिटो गरेर जाऊँ।
ल यहाँ हामी चाहिँ होनार जेन्जीसँग छु है। म चाहिँ एक जेन्जी। यसरी डोकोमा गम्मा गम बोक्छन् यिनीहरूले चाहिँ मकै, म त सक्दिनँ। हिँड्नै गाह्रो छ, चिप्लो छ, भारी बोक्ने ढङ्ग पनि छैन। अलिअलि त बोकिन्छ तर बाटो अप्ठ्यारो। एउटा गडा भाँच्यौँ र साथीहरू, हामीले चाहिँ चारवटा गडा भाँचिसक्यौँ है। हेर्नु यसरी तल चारवटा गडा भाँचेर आइसक्यौँ। अब यहाँ अब बाँकी छ दुईवटा गडा, यो बारी र उयो माथिको बारी बाँकी छ। अब यहाँ भनाट भाँचिरहनु भएको छ, चट्याङ र चुटुङ पट्याङ र पुटुङ गरिरहनु भएको छ। उता मान्छे देख्नु भएको छ कि भएको छैन, मैले त कता कता अलिअलि देखेको छु। अब फेरि भिडियो मात्रै बनायो भन्नु होला, म फेरि भाँच्छु। काम त गरिरहेको छु, कहिले कहिले यसो अलिअलि बनाएको भिडियो चाहिँ।
ल जाऊँ हेमा, जाऊँ।
मैले पाउने हो कि मेरो त उहाँ लुगा पनि छैन।
दाइ हुनुहुन्छ।
मेरोमा हान्नु ती जान्छ त्यहाँबाट, मिसकल हान्दैन।
साथीहरू हेर्नु, रुखवाला खुर्सानी देख्नुभयो? रुखवाला खुर्सानी यस्तो रुख हुँदो रहेछ। अनि मामाको घरबाटै हामी घर जान लाग्यो। अनि हामी चाहिँ यता राइला मामाको घर आएर यहाँ सिमी लैजान लाग्छु, खुर्सानी लैजान लाग्छु बिउ गराउनलाई। यहाँ हुनुहुन्छ माइजू, उयो पनि लैजा ऊ पनि लैजा भन्नुहुन्छ। हामी फेरि चेलीबेटी माइत आयो भने जे पनि लैजान मन लाग्दो रहेछ। यहाँ उभिएर हेर्दै हुनुहुन्छ माइजू। एक छाक तरकारी गराइहाल, दुई छाक। यो म कसैलाई बाँड्नेवाला छैन है। के किन समाएको त्यसलाई? यहाँ चाहिँ पापाहरू सबै रेडी भइसक्नुभयो, अब चाहिँ हामी जान्छौँ।
त्यो माथि सबै एक मेसी टिपेको थियो त्यो गडामा। नै होइन, ऊ त्यसले खायो के भेडाले।